आज हामी हिजोको यो धोद्रे भन्ने ठाउँको बसाइबाट अब मयुङतर्फ हाम्रो यात्रा सुरु हुन लागेको छ। केही साथीहरू त अगाडि गइसक्नुभयो। हामी शशि र म अब यो घोडामा चढेर जाने गरेको योजना बनाएर घोडा तयारी भइसकेको छ। अब हामी हाम्रो यात्रालाई सुरु गरेका छौँ। यहाँ परतिर गएर जो घोडामा चढ्नेछौँ, एक एकवटा घोडामा, र यहाँबाट अब हामी मयुङतर्फको यात्रा सुरु गरेका छौँ।
भिडियो निकालेको कि फोटो हो?
ल है, ल है। के अरे यो? ए, चौरी गाई। ल। मैयुङ यात्रा रमाइलोसँग अगाडि बढेको छ। हामी अगाडि गइरहेछौँ। हाम्रा साथीहरू कहाँ पुगे भन्ने हामीलाई नै थाहा भइरहेको छैन। हामी यात्रामा छौँ। अहिले यहाँहरूले देखिहाल्नुभयो, घोडचडीबाट हामी मयुङको यात्रा गरिरहेका छौँ। हाम्रो केही साथीहरू अगाडि लागिसकेका छन्। शशीजी, शशीराज पौडेल र म मणिकुमार भण्डारी, हामी दुईजना घोडचडीमा छौँ। यो यात्रा अब हाम्रो निरन्तर अगाडि बढ्छ। करिब करिब हामीले आधा बाटो पुरा गरेका छौँ। तुसारो लागेको छ, पुरै सेतो छ, ठिही छ, छिर्याउँदो छ, यस्तो अवस्था छ। तर त्यति हुँदा हुँदै पनि अत्यन्तै रमाइलो र हेर्न लायकको ठाउँ र यी डाँडाकाँडा र हिमाल, पहाड, टाकुराहरूको अवलोकन गर्दै हेर्दै हामी एकदम निरन्तर यो मयुङको यात्रामा अगाडि बढिरहेका छौँ। मुन्धुम मार्ग, हामी निरन्तर मुन्धुम पदमार्गतर्फ अगाडि बढिरहेका छौँ। यो विभिन्न किसिमका दृश्यहरू यहाँबाट देख्न सकिँदो रहेछ। अत्यन्तै रमाइला दृश्य। यो पदमार्ग अन्तर्गत हामी घोडाबाट हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। हामी घोडा चढेर अगाडि बढिरहेका छौँ र हाम्रो निरन्तर यो यात्रा विभिन्न दृश्यावलोकनहरूसहित अगाडि बढिरहेको छ। हामी पदमार्गबाट मयुङ आइपुगेका छौँ। यो मयुङको गोठ स्टेमा हामी अहिले बिसाएका छौँ। हाम्रो करिब करिब अब हाम्रो डेस्टिनेसन अर्थात् हाम्रो गन्तव्य यही मयुङ नै हो। र यो मयुङमा यो धेरै चिसो, 3333 मिटरको हाइटमा रहेको रहेछ। र यहाँबाट हेर्दा धेरै रमाइला डाँडाकाँडाहरू देखिन्छन्। एकदमै चिसो ठाउँ, तर ठाउँ ठाउँमा हरियाली, ठाउँ ठाउँमा एकदम सुक्खाग्रस्त ठाउँहरू पनि देखिँदो रहेछ। यो जहाँ अहिले देखिँदैछ, यो चाहिँ यो मयुङको गोठ स्टे हो। यहाँ तल एउटा होमस्टे रहेछ, यहाँबाट सायद देखिँदैन, देखेन, जुम गर्दा पनि तान्न सकेन, अलिक तलै हो। र हामी यहाँ आजको रात हाम्रो बसाइ यहीँ हुनेछ र यो बसाइपछि हामी यहाँ आज दिनभरि रमिता हेर्ने बस्ने गरिसकेपछि अन्तिममा हामी फेरि यहाँबाट मुन्दुम पदमार्ग अन्तर्गतै धोद्रे भन्ने ठाउँसम्म पुग्नेछौँ, जहाँ हिजो बेलुका हामी बसेका थियौँ। हाम्रा झोलाहरू त्यहीँ रहेका छन् र त्यो धोद्रेबाट हामी अब कुन मार्गबाट कुन मार्ग आउँदै जाने हो त्यही टुङ्गो हुन्छ। र यहाँ साथीहरू एकदम थकित भएर बस्नुभएको छ। भरत सर, भरत बाबु कार्की, तीर्थनारायण श्रेष्ठ उहाँ गम कि गम खाइराख्नु भएको छ, गलेर थकित भएर। केन्द्र सर उहाँ पनि एकदम थकित भएर बस्नुभएको छ। यो मुन्दुमको मयुङमा आइसकेका छौँ। शशि सर उहाँ एकदम भिडियोमा व्यस्त हुनुहुन्छ। अब उहाँलाई मैले धेरै चलाउन चाहिनँ। म पनि गलेर त थकितै भएको छु, तथापि अब गले पनि गले जस्तो यहाँ बन्न मिलेको छैन, किनकि हाम्रो अझै हेर्ने र हिँड्ने धेरै लामो मार्ग रहेको छ। र यहाँ भाइ जसले हामीलाई वामदेखि यहाँसम्म ल्याउनको निम्ति ठुलो मद्दत गरेको छन् उहाँ भाइ। र अब हामी यहाँ अहिले खाना खाएर यहाँ हेरौँ, यो गोठमा यी कस्ता जक्खु जक्खु खालका कुकुरहरू पनि रहेछन्। ल हेरौँ, आहा, डरलाग्दा डरलाग्दा कुकुरहरू, जक्खु खालका। यिनीहरूले हरेक समय पहरेदार गरिरहेका छन् यी भोटे कुकुरहरू। अब यहाँ पाल टाँगेर यहाँ आउने अतिथिहरूलाई बस्ने व्यवस्थासम्म, पाल टाँगेर बस्नेसम्मको व्यवस्था गरिएको रहेछ। यस्तै यस्तै यहाँको दृश्यहरूलाई दृश्यावलोकन गर्दै गर्दै हामीले यो यसपल्टको यात्रा को डेस्टिनेसन अर्थात् गन्तव्यमा हामी आइपुगेका छौँ। हिमालको दृश्य हामी अहिले मुन्दुम जुन पदयात्रा पदमार्ग हो, मुन्दुम पदमार्गबाट मयुङसम्म हिजो बेलुका आइपुग्यौँ र यही हिमालको दृश्य हेर्नको निम्ति हिमालको दृश्य देखिरहेछ। र यसै गरी अहिले पहाड सेताम्य रूपमा यो तुसारो लागेर एकदम हेर्नको निम्ति रमणीय पहाडको रूपमा दृश्यावलोकन गर्न सकिने अवस्था देखिँदैछ। यति धेरै सुन्दरता, यति धेरै यहाँ धेरै पर्यटकहरू आउने, यहाँको दृश्य हेर्ने र यहाँको दृश्यलाई कैद गरेर लैजाने नै गर्नुहुँदो रहेछ। त्यही अनुरूप हामी आयौँ र हामी सबै हाम्रो टोली केन्द्र प्रसाद यहाँ हुनुहुन्छ। साथीहरू आफ्नै किसिमले सबैजना आफ्नो सबैजनाहरू आफ्नो
तपाईँहरू दुईजनाको यो फोटो छ नि, ल 2000 रुपियाँ दिनुभयो भने मात्रै दिन्छु। ल हेर्नुहोस् यस्तो।
भर्खरै सूर्योदय भएको छ, एकदम ठिक छ, चिसो ज्यादै चिसो छ। अहिले माइनस डिग्रीमा सायद चिसो छ र तुसारोले सेताम्मे हिमालहरू पहाडहरू सेताम्मे देखिन्छ, पुरै सेतो छ। हरिया डाँडाकाँडादेखि बाहेक सबै सेतो तुसारोले भरिपूर्ण जस्तो देखिन्छ। यस्तो अवस्था छ। यो मयुङको करिब करिब 3400को हाइटमा अहिले हामी यहाँ हिमाल हेर्न त्यसतर्फ गइरहेका छौँ, जुन ठाउँबाट प्रष्ट हिमाल देखिन्छ। र हामी अब यो हिमालको अवलोकनपछि आज केही खाजासाजा खाएर हामी फर्कने योजनामा छौँ।